यो रोहु कसरी छ दाइ किलोको? अनि कुन कुन माछा राख्नु भएको छ यहाँ ल भन्नु त? अनि यो माछाहरू हाम्रो फ्रेस हो कि होइन भने कसरी थाहा हुन्छ त? बिफोर you ट्राईको आजको भिडियो अलिकति डिफ्रेन्ट स्टाइलको हुनेवाला छ, लगभग भ्लगको स्टाइलको। आज चाहिँ हामीले अलिकति धेरै कुराहरू कभर गर्ने भएको भएर भिडियो अलिकति लामो हुनसक्छ। यहाँहरूलाई रेसिपि मात्रै चाहियो अथवा स्पेसिफिक पार्टमा यहाँहरू जम्प हुन चाहनुहुन्छ भने तल टाइम स्ट्याम्प छ, यहाँहरू त्यहाँबाट हेर्न सक्नुहुनेछ। मर्निङको लगभग 7 बजे हामी कालीमाटीतिर निस्क्यौँ। अब कालीमाटी नै पुग्नुपर्छ भन्ने त छैन, तर त्यहाँ भयो भने अलिकति धेरै भेराइटिजहरू भेटिन्छ। हाम्रो एज वा योभन्दा नयाँ जेनेरेसनको मान्छेहरूले चाहिँ माछा किनेको हुन सक्ने चान्स एकदमै कम छ, किनभने यो मटन र चिकन जस्तो इजी पनि छैन र सबै ठाउँमा एभाइलेबल पनि छैन। इनफ्याक्ट म आफै कुकिङमा एकदमै इन्ट्रेस्टेड हुँदा हुँदै पनि मैले फर्स्ट टाइम ट्राई गर्दैछु भने अरूले त यो गरेको हुन सक्ने चान्स एकदमै कम छ, अनलेस you are from Terai. अनि why not to experience this moment in front of the camera त? त्यो गर्दा हाम्रो अडियन्सलाई पनि आइडिया हुन्छ माछा कहाँ किन्ने, कुन किन्ने, फ्रेस कसरी थाहा पाउने, जेनरली कुन कुन माछा पाउँछ हाम्रो यहाँ भनेर। मर्निङ भएको भएर बाटो चाहिँ एकदमै खाली नै थियो लगभग। हामी चाहिँ धुम्बाराहीबाट बालुवाटार नयाँ बजार हुँदै कालीमाटी पुग्यौँ। यताबाट जाँदाखेरि चाहिँ डाइरेक्ट छिर्न पाइँदैन, त्यो भएर हामी अगाडिबाट युटर्न गरेर भित्र छिर्नुपर्ने हुन्छ। काठमाडौँको सबैभन्दा ठुलो प्रब्लम भनेको यहाँको पार्किङ नै हो। एक त पार्किङ पाइँदैन, पाइहाल्यो भने पनि एकदमै महँगो। अनएक्सपेक्टेड कुरा चाहिँ के भयो भने यहाँ जम्मा 20 रुपियाँ रहेछ पार्किङको, त्यहाँमाथि पनि जति बेर पार्किङ गरे पनि हुने 20 रुपियाँमा। र लकिली हामीले पार्किङको ठाउँ पनि पायौँ। कालीमाटीको गेटबाट छिर्दा लगभग राइट साइडमा तपाईँहरू जानुभयो भने चाहिँ त्यहाँ थुप्रै यहाँहरूले फिस मार्केट देख्न सक्नुहुनेछ। लगभग 15 देखि 20वटा पसल थियो। अब यहाँ सफा सुग्घर भन्ने कुरा चाहिँ सम्झिने मात्रै हो, तर सरप्राइजिङली त्यस्तो गनाउने चाहिँ थिएन। तपाईँको नाम के हो?
मेरो नाम दाइ दिपक खत्री।
दिपक। अनि कति भयो माछा बेच्न थाल्नुभयो?
माछा बेचेको भयो दाइ 6-7 वर्ष।
6-7 वर्ष। ए, अनि कुन कुन माछा राख्नु भएको छ यहाँ ल भन्नु त?
माछा दाइ छ यो लोकल रहु चितवनबाट आएछ होइन दाइ, लोकल रहु दाइ।
के नाम यसको? ए लोकल रहु।
हजुर,
ए रहु पनि लोकल र बाहिरको हुन्छ?
लोकल र बाहिरको हुन्छ, इन्डियाको होइन दाइ।
हजुर।
यो चाहिँ हल्का सस्तो छ, लोकल हल्का महँगो छ, 10-20 रुपियाँको मात्रै फरक हुन्छ।
ए 10-20 रुपियाँ महँगो।
यो छ कत्ला दाइ, चितवनबाट आएछ दाइ।
हजुर। कति यो चाहिँ किलोको?
यो दाइ चाहिँ 450 हामीले बेचिरहेको हो दाइ होइन।
400। ए हजुर। अनि यो यतापट्टिको? यो पनि?
यो पनि रहु नै हो दाइ, यो चाहिँ लोकल होइन, बाहिरको होइन, स्वाद राम्रो हुन्छ।
ए बाहिरको। ए तपाईँलाई कुन मनपर्छ सबभन्दा मिठो लाग्ने कुन हो?
अहिले त दाइ मिठो लाग्ने सबै मिठै लाग्छ दाइ होइन।
तपाईँलाई सबभन्दा मनपर्ने चाहिँ कुन हो?
यो छ नि दाइ एउटा, यसको नाम चाहिँ बिगेट हो दाइ होइन, कुलेखानीबाट आएको।
के हो यो? ए अनि यो मसिनो चाहिँ
मसिनो पनि दाइ यहीँ कलैयातिरबाट आएको, राम्रो हो दाइ।
नाम चाहिँ
यसको छरी भन्छ दाइ, नैनी छरी त्यस्तै भन्छ।
छरी। ए अनि यतापट्टिको?
यो पनि त्यही हो दाइ, यसकै सानोको ठुलो हो दाइ। पङ्गास भन्छ खासमा दाइ, काँडा हुँदैन, हल्का बोसो हुन्छ।
ए यसमा काँडा हुँदैन अरे होइन? ए काँडा नहुने चाहिँ अलिक कम मिठो हुन्छ अरे है?
होइन, मिठो त मिठै हुन्छ दाइ, तातो तातो पकाएर खायो भने जाडो छ होइन दाइ।
अँ रोहुभन्दा अलिकति कम मिठो हुन्छ।
अँ दाइ,
ए अनि यो माछाहरू हाम्रो फ्रेस हो कि होइन भने कसरी थाहा हुन्छ त?
यो दाइ कान हेरेर थाहा हुन्छ खासमा, कान रातो हुन्छ दाइ होइन।
ए कान कस्तो हुन्छ? हजुर।
तपाईँको कान रातो भयो भने एकछिन एकछिन है दाइ, कान चाहिँ रातो भयो भने फ्रेस मानिन्छ दाइ।
खोइ ठुलोको देखाउनु त।
यो रगत हेरेर पनि थाहा हुन्छ दाइ।
ए
बासीको चाहिँ तपाईँको रगतै हुँदैन भनौँ।
हजुर। ए अनि यो चाहिँ?
यो रूपचन्द दाइ पम्पलेट।
ए पम्फ्रेट भन्ने। ए अँ यो चाहिँ थाहा पाइराखेको।
भाइ भन्ने कचुवा
कछुवा
गऱ्यो भने आउँदैन यो।
बेच्न थाल्नु भएको कति भयो?
भयो 20-22 वर्ष जति भयो।
20-22 वर्ष। ए दाइको नाम चाहिँ?
मेरो जितेन्द्र गामी।
जितेन्द्र। ए तपाईँकोमा सबैभन्दा बढी बिक्री हुने माछा चाहिँ कुन हो?
सबभन्दा बढी बिक्ने रौ हुन्छ, यो काँडा नभएको माछा हुन्छ, बचुवा भन्छ, यो सानो माछा हुन्छ, फ्राई पिस, यसलाई बचुवा भन्छ।
ए यो रोहु। हजुर। यसलाई चाहिँ के भन्छन्? ए
यो कतला भयो, यो सहर भयो,
त्यो सहर, यो कत्ला। यो कत्ला भन्ने भयो। यिनीहरू चाहिँ के हो त? यता पनि सेम हो सबै?
सेमै हो, साइज ठुलो सानो भयो।
ए साइज सानो। ए यो रोहु कसरी छ दाइ किलोको?
350 हो यो।
350। जिउँदो लग्यो नि एउटै हो?
जिउँदोलाई 450,
ए अनि यो यतापट्टिको जलकपुरलाई 270।
270,
अनि त्यो कत्ला
कतला 500।
500।
तपाईँलाई मनपर्ने कुन हो?
मलाई रौ नै हो।
रौ हो। तपाईँलाई मनपर्ने कुन हो?
कातला हुन्छ, रौ हुन्छ,
रौ हो। भिडियोमा अलिकति हल्लाखल्ला पनि थियो, यहाँले कतिको बुझ्नु थाहा भएन, म यसलाई एकदमै सिम्प्लिफाई गरिदिन्छु। यहाँ सहर भनेर चिनिने यो माछाको एक्चुअल नाम चाहिँ गोल्डन मासेर रहेछ, जुन चाहिँ नेपालकै कोशी, कर्णाली र गण्डकी जस्तो नदीहरूमा नेटिभली पाउने रहेछ। यो गोल्डन मासेर चाहिँ इन्डेन्जर्ड स्पिसिसमा पर्दो रहेछ, तर पनि बजारमा यस्तो इजिली एभाइलेबल किन छ त्यो चाहिँ थाहा छैन। टेस्टमा एकदमै मिठो मानिने यो माछाको आजको प्राइस रहेको थियो 450देखि 500 रुपियाँ पर किलो। अर्को रहेको छ कत्ला फिस। इन्डियामा एकदमै पपुलर यो फिस चाहिँ यहाँहरूले रेसिपिज हेर्नुभयो भने सबैभन्दा धेरै युज भएको पाउनुहुनेछ। Higher flesh to bone ratio हुने यसमा चाहिँ काँडा एकदमै ठुलो र थोरै हुन्छ, त्यो भएर यो खाना इजी पनि हुन्छ। यो फिसको पनि आजको प्राइस रहेको थियो 450देखि 500 रुपियाँ पर किलो। अर्को रहेको छ रहु फिस। यसलाई चाहिँ इन्डियामा रुई पनि भन्दो रहेछन्। One of the tastiest fish भनेर चिनिने रहु फिस चाहिँ इन्डिया र नेपालमा एकदमै नै धेरै पपुलर छ। रहु माछाको डाउन साइड भनेको एकदमै मसिनो र एकदमै धेरै काँडा हुने भएको भएर जसलाई फिसको एक्सपिरियन्स छैन अथवा फर्स्ट टाइम जसले ट्राई गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुटेबल नहुन सक्छ। अब रोहु फिस चाहिँ दुई टाइपको एभाइलेबल रहेछ, एउटा ठुलो साइजको इन्डियाबाट इम्पोर्ट हुने, अर्को चाहिँ नेपालभित्रै उत्पादन हुने अलिकति सानो साइज। र रोहु फिसको आजको प्राइस रहेको थियो 350देखि 470 रुपियाँसम्म। अब यहाँहरूलाई काँडा भएको माछा मन पर्दैन भने चाहिँ यहाँ एभाइलेबल माछा रहेको थियो।
बचुवा, जलकपुर पनि भन्छ।
पङ्गास भन्छ खासमा।
अब यो माछाको नाम चाहिँ दाइहरूले कछुवा भन्नुभयो। मैले इन्टरनेटमा आएर सर्च गर्दाखेरि कछुवा फिस भनेर मैले केही पनि भेटिनँ। अनि यसलाई चाहिँ इन्डियामा पङ्गास भनेर चिनिँदो रहेछ भने पङ्गेसियस यसको इङ्ग्लिस नेम। र अब कतिपय दाइहरूले यसलाई जलकपुर पनि भन्नुभयो होइन, जलकपुर पनि सर्च गर्दा खासै मैले केही पनि भेटिनँ। यहाँहरूलाई यसको नाम अथवा नेपालमा के भन्छन् यसलाई त्यो आइडिया छ भने कमेन्ट गरिदिनु होला। अनि यसको अर्को कुरा दाइहरूको अनुसार चाहिँ रोहु कत्ला टाइपको फिसहरू खाने मान्छेहरूको लागि चाहिँ यो त्यस्तो टेस्टी हुँदैन अरे, अलिकति कम टेस्टी हुने भयो र यसमा चाहिँ बोसो पनि अलिकति धेरै हुने भयो। यो फ्ल्याट खालको माछाको नाम चाहिँ रूपचन्द रहेछ। हामीले प्रायः देखिराख्ने चाहिँ सिल्भर पम्फ्रेट भयो भने यसलाई चाहिँ रेड पम्फ्रेट भनिँदो रहेछ। र यो माछाहरू बाहेक अरू थुप्रै अनपपुलर फिसेस र अरू कुराहरू जस्तै श्रिम्प, प्रन, घोङ्गी अथवा बाम माछाहरू पनि यहाँ एभाइलेबल थियो, त्यसको बारेमा चाहिँ हामीले कुरा गरेनौँ। काठमाडौँमा चाहिँ तराई र इन्डियाबाट माछाहरू आउनु भएको भएर एकदमै लिमिटेड मात्रै जिउँदो माछाहरू पाउने रहेछ। फ्रेस माछा चिन्ने टेक्निक यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। एकदमै इफेक्टिभ भनेको चाहिँ स्मेल भयो। फ्रेस माछाबाट कुनै पनि त्यस्तो गन्ध आउँदैन। अनि आँखा हेरेर फ्रेस माछाको चाहिँ एकदमै ब्राइट र टल्किने खालको आँखा हुनु पऱ्यो, धमिलो वा क्लाउडी खालको हुनु भएन। अर्को चाहिँ गिल्स अथवा यहाँ दाइहरूले कान भन्नुहुँदो रहेछ। यो चाहिँ जति रातो भयो त्यति फ्रेस, पुरानो हुँदै जाँदाखेरि चाहिँ अलिकति स्टिकी, ग्रे र कालो हुँदै जाने रहेछ। र त्यहाँ दाइहरूले सिकाउनु भयो अनुसार चाहिँ फ्रेस माछामा फ्रेस ब्लड हुने भयो, बासी माछामा ब्लड नै हुँदैन अथवा सुकेको हुन्छ। सबैले प्रिफर गर्ने र हाम्रो घरमा धेरै जसो आउने भनेको रोहु हो, त्यही भएर हामीले रोहु नै किन्यौँ। हामीले चाहिँ जिउँदो नै किन्यौँ। जिउँदो किन्दाको एउटा फाइदा भनेको एकदमै फ्रेस हुने भयो, त्यसमा नो कम्प्लेन। तर यसको दुईवटा घाटा पनि रहेको छ। एक भनेको जिउँदो माछा चाहिँ सानो सानो साइजको मात्रै आउँदो रहेछ काठमाडौँमा आइपुग्दाखेरि, त्यो भएर यसमा काँडा झन् मसिनो एकदमै कपाल जस्तो नै काँडा हुन्छ। सेकेन्ड कुरा भनेको मरेको भन्दा जिउँदोलाई चाहिँ 100 रुपियाँ महँगो पर्दो रहेछ पर किलो। हामीले चाहिँ लगभग 4 किलो लोकल रोहु किन्यौँ, 450 रुपियाँ पर केजी, टोटल भयो 1800 रुपियाँ। आजको भिडियोमा चाहिँ मैले चाहेर पनि एकदमै धेरै क्लिपहरू राख्न पाइनँ, इनएप्रोप्रिएट होला भनेर। अनि त्यसमध्येको एउटा चाहिँ हामीले काटेको कुराहरू पनि राखेनौँ यसमा। अनि यसमा कुरा गर्नुपर्दाखेरि तपाईँहरूले माछा किन्नु भएपछि दाइहरूले आफै पर्फेक्ट साइज मिलाएर सफा गरेर काटेर राखिदिनुहुन्छ, तर त्यो पानी अलिकति फोहोर हुन्छ, त्यही भएर हामीले ल्याएर चाहिँ यसलाई मजाले दुई तिनचोटि पखाल्न पऱ्यो। र मेन भनेको यसको भित्रपट्टि यहाँहरूले हेर्नुभयो भने यस्तो खालको कालो देखिन्छ लेयर टाइपको। यो लेयर चाहिँ अलिकति तितो हुने भएको भएर यो चाहिँ यहाँहरूले फाल्नु पऱ्यो। जेनरली हामीले लसुन अथवा धेरै मसलाहरू युज गर्दाखेरि यो नफाले पनि खास फरक चाहिँ पर्दैन। हामी रेसिपीको पार्टमा आइपुगेको छौँ। अब थोरै ओभरभ्यू, किन भन्दाखेरि हाम्रो अलिकति डिफ्रेन्ट रहेछ पकाउने स्टाइलहरू। मैले इन्डियामा धेरै पपुलर भएर इन्डियाको भिडियोहरू हेरेँ, मेनली युट्युबरको भन्दा पनि त्यो जुन ढाबाहरू यताउता हुन्छ नि उनीहरूले बनाएको स्टाइलको हेरेँ, किनभने त्यो अलिकति एक्चुअल स्टाइल हुन्छ होइन। त्यो हेर्दाखेरि दुईवटा स्टाइल पपुलर रहेछ। जस्तै करी बनाउने हो भने चाहिँ नुन, बेसार र खुर्सानी मात्रै हालेर फ्राई गर्ने र त्यसको करी बनाउने, ग्रेभी बनाउने। सेकेन्ड स्टाइल भनेको चाहिँ सर्स्यौँ, जिन्जर गार्लिक पेस्ट यताउता सबै कुराहरू हालेर अनि फ्राई गर्ने, त्यो चाहिँ फ्राई खानको लागि। हाम्रो यहाँको एटलिस्ट मैले थाहा पाएको स्टाइल चाहिँ के हो भने त्यही मसलावाला, तर त्यसमा चाहिँ हाम्रो एक्स्ट्रा बेसन पनि हालिन्छ। किन भन्दाखेरि बेसन राख्यो भने चाहिँ त्यो मसलाहरू तेलमा फिजारिँदैन। फर्स्ट कुरा त्यो मसला छरिने र तेल फोहोर हुने कुरा पनि भएन। सेकेन्ड कुरा भनेको बेसनले समातेर एकदमै राम्रो कोटिङ बस्छ भनेर। आज हामी त्यही दुईवटा स्टाइलमा ट्राई गर्छौँ, तर थोरै इम्प्रोभाइज्ड भर्जनमा।
यो दुईवटा भाँडामा मध्ये यसमा भएको यो धेरै चाहिँ हामी फ्राईको लागि युज गर्दैछौँ र यो थोरै चाहिँ करीको लागि। सुरुमा हामी करीको लागि प्रिपेयर गर्ने फिसमा नुन राखिदिन्छौँ टेस्ट अनुसार, थोरै बेसार र चिली पाउडर। अब यसलाई मजाले मिक्स गरिदिने र लास्टमा हाफ लेमन। लेमनले चाहिँ यसको फिसी स्मेल जान्छ भन्छन्। डन। अब यसलाई हामी साइड लगाइदिएर अर्को फ्राई गर्ने प्रिपेयर गर्दै गर्छौँ। त्यति दिनजेलमा यो म्यारिनेट हुन्छ, त्यसपछि यसलाई फ्राई गर्ने। माछाको लागि छुट्याउनै नहुने इन्ग्रिडियन्ट रहेको छ तोरी र सर्स्यौँ। माछाको लागि युज हुने एउटा डिस्टिङ्क्ट इन्ग्रिडियन्ट भनेको तोरी हो। यसलाई चाहिँ येल्लो मस्टर्ड अथवा सर्स्यौँ भन्छन्। यसको चाहिँ अलिकति माइल्ड फ्लेभर हुन्छ भने यो चाहिँ तोरी हो अथवा मस्टर्ड सिड। यसको टेस्ट चाहिँ कडा र एकदमै मजाको हुन्छ, तर यो धेरै युज गर्यो भने चाहिँ कलर अलिकति डार्क हुन्छ। त्यही भएर फ्लेभर र कलरलाई ब्यालेन्स गर्नको लागि हामी दुईटैले मिक्स गरिदिन्छौँ र यसको 2 टेबल स्पुन हामी युज गर्दैछौँ। यसमा 1 टेबल स्पुन धनियाँ, हाफ टेबल स्पुन जिरा र थोरै ब्ल्याक पेपर। यसलाई हामी लाइट रोस्ट गर्छौँ, यसले गर्दा हामीलाई ग्राइन्ड गर्न इजी हुन्छ। यो डढ्यो भने चाहिँ तितो हुन्छ, त्यही भएर हामीले यसलाई एकदमै लो फ्लेममा मजाले भुट्छौँ। मसलाको लागि अरू रहेको छ गार्लिक, ग्रिन चिली, कति खानुहुन्छ त्यो अनुसार। अब यो सबै मसलामा थोरै पानी र अलिकति बेसार राखेर यसलाई मजाले यसको पेस्ट बनाउने। यो भाँडामा रहेको चाहिँ हामीले फ्राई गर्न प्रिपेयर गरेको माछा हो। यसमा हामी सुरुमा राख्छौँ बेसार, टेस्ट अनुसार नुन, नुन कम भयो भने चाहिँ यसको फ्लेभर बेस्ट आउँदैन, र रेड चिली पाउडर। यो चाहिँ अघि हामीले प्रिपेयर गरेको मसला। यो चाहिँ हामीले मिक्स गरेपछि पनि थप घट गर्न सक्छौँ। हामीले यहाँनिर गरेको इम्प्रोभाइज भनेको हामीले बेसनको सट्टा कर्नस्टार्च युज गर्दैछौँ। यो गर्दाखेरि त्यो चनाको अलिकति नटी फ्लेभर आउँदैन। यसले गर्ने काम सेम हो, स्टिकी हुन्छ, मजाले कोटिङ गर्छ। र यो युज गर्नुको फाइदा भनेको एकदमै हाम्रो क्रन्ची बन्छ। क्रन्ची बनिसकेपछि खाँदा पनि मजा आयो। सेकेन्ड कुरा भनेको क्रन्ची हुँदाखेरि यसले मजाले होल्ड गर्छ अनि माछा अलिकति गलिहाल्यो भने पनि त्यसलाई ह्यान्डल गर्नु पनि इजी हुन्छ। लगभग 3 टेबल स्पुन जति कर्नस्टार्च। यसरी राख्दा कर्नस्टार्च एकै ठाउँमा डल्लो पर्छ, त्यही भएर यहाँहरूले हातले मजाले मिक्स गर्नु होला। यहाँहरूले कमर्सियली काम गर्नुहुन्छ भने ग्लोभ्स युज गर्नु होला। यहाँहरूले देख्न सक्नुहुन्छ हामीले एकदमै बाक्लो खालको कोटिङ चाहिँ गरेको छैनौँ, किनभने त्यसो गर्दा फिस पुरै कभर हुन्छ र त्यो चाहिँ पकौडा स्टाइलको हुन्छ। यतिको कोटिङ हुनको लागि कति मसला चाहिन्छ यहाँले त्यो अनुसार अड्कल गर्न सक्नुहुन्छ। र यसमा पनि लास्टमा हाफ लेमन। अब यसलाई पनि हामी मजाले मिक्स गरेर 15 मिनट जति रेस्ट गर्न राखिदिन्छौँ। रोहु र कत्ला जस्तो फिस चाहिँ एकदमै टेन्डर र फ्लेकी हुन्छ, त्यही भएर यसलाई हामीले अरू मटनहरू जस्तो एकदमै धेरै बेर म्यारिनेट गर्नु पर्दैन। हामीले अघि करीको लागि बनाएको फिस प्रिपेयर गर्दै गर्दाखेरि त्यो म्यारिनेट भइसक्छ। माछा मासुको लागि तोरीको तेल is always better, त्यही भएर हामीले तोरीको तेल युज गर्दैछौँ। हामीले यसलाई 3-4 मिनट वान साइड फ्राई गरेर यसलाई फ्लिप गर्दाखेरि पनि यसमा सोचेको जस्तो कलर र क्रन्च आएको थिएन र यसलाई निकाल्दाखेरि यो एकदमै गलिसकेको थियो। त्यसपछि हामीले धुवाँ उड्ने तेलमा यसलाई मजाले फ्राई गऱ्यौँ, 2-2 मिनट बोथ साइड, लगभग 5-6 मिनटमा त यो पाकेर रेडी नै हुन्छ र यसको कलर पनि एकदमै दामी आउँछ। यो चाहिँ हाम्रो प्लेन फिस हो, करीको लागि हामीले राखेको। यसलाई हामी छुट्याइदिएर अब हामी फ्राई गर्छौँ अर्को फ्राई फिस। यो फ्राई गर्दाखेरि पनि सुरुमा राख्दाखेरि एकदमै हट ओइलमा हामीले राख्यौँ, मजाले धुवाँ उड्ने तेलमा, र त्यसपछि हामीले यसलाई मिडियम हाईमा राखिदियौँ। र घरको ग्यास स्टोभमा चाहिँ यहाँले 4 पिसभन्दा बढी राख्नुभयो भने तेल सेलाउँछ। माछा चाहिँ एकदमै छिटो पाक्ने भएको भएर त्यतिन्जेलमा यसको दामी कलर पनि आउनुपर्ने हुन्छ, त्यो भएर हामीले लगभग हाई फ्लेममा नै यसलाई पकाउँछौँ। 5-6 मिनटमा यो पनि पाकेर सकिन्छ। यसको कलर चाहिँ एकदमै राम्रो आएको छ, रातो र गोल्डन पनि हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। यो चाहिँ सायद मसलाले गर्दाखेरि पनि यसमा एक्स्ट्रा कलर आएको छ।
यसरी नै हामी सबै माछाहरू फ्राई गर्छौँ, लगभग 2 मिनट बोथ साइड। मलाई त्यसै पनि माछा खान आउँदैन, त्यहाँमाथि लोकल रहु, यसमा त झन् एकदमै धेरै मसिनो काँडाहरू हुन्छ। टेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बेस्ट नै भएको थियो। रोहु फिस त्यसै पनि मिठो भन्छन् र यो यस्तो मजाले डिप फ्राई भएको छ, यसको कलरबाट नै थाहा हुन्छ यो कति मिठो भयो भनेर। अझ यसलाई पोलेको गोलभेडाको अचारसँग पेयर गऱ्यो भने त एकदमै एडिक्टिभ नै हुन्छ। अब फाइनली हामी अघि फ्राई गरेर राखेको फिसबाट करी बनाउँदैछौँ। त्यसको लागि लिएको छु मैले प्याज। कतिपयले चाहिँ प्याज नराखी पनि बनाउनु हुँदो रहेछ, बट मलाई चाहिँ त्यो स्टाइल त्यति टेस्टी लाग्दैन। यसलाई एकदमै मसिनो चप गर्ने। अब हामी अघि फ्राई गरिरहेको तेल हाम्रो करी बनाउने भाँडामा राखिदिन्छौँ। अब यहाँ इम्पोर्टेन्ट कुरा भनेको माछाको फ्लेभर, जुन माछामा हुने ओइल फ्याट हुन्छ त्यो फ्राई गर्दाखेरि तेलमा गएको हुन्छ। त्यो भएर त्यो तेल अलिकति फोहोर छ, अलिकति बाक्लो भएको छ भने यहाँले त्यो फालिदिएर नयाँ तेलमा बनाउनु भयो भने यसको फ्लेभर एक्चुअल अलि आउँदैन। अब यसमा हामी प्याज भुट्छौँ। प्याज भुट्दा जहिले पनि एकदमै हाई फ्लेममा, त्यसको बारेमा हामीले मटन अथवा चिकनको भिडियोहरूमा पनि कुरा गरेको छौँ, नत्र यो गुलियो हुन्छ। अनि यहाँहरूलाई अर्को सजेसन भनेको यहाँले स्पाइसेसहरू राखेको मनपर्छ भने यहाँहरूले त्यही चिकन र मटनको भिडियोबाट रेफरेन्स लिन सक्नुहुनेछ, जुन हाम्रो च्यानलभित्र अलरेडी पोस्टेड छ। हामीले चाहिँ यसलाई एकदमै प्लेन राखेको छौँ। प्याज गोल्डन भइसकेपछि अघिको मसला हामी राखिदिन्छौँ, लगभग 2 चम्चा। जिन्जर गार्लिक पेस्ट पनि यसैमा भएको भएर हामीले एक्स्ट्रा राखिराख्नु पर्दैन। यो मसला पाकेन भने चाहिँ तोरी र सर्स्युको राग आउँछ, त्यही भएर यसलाई 3-4 मिनट मजाले चलाइ चलाइ भुट्नुपर्ने हुन्छ। गोलभेडा राख्नुभन्दा अगाडि थोरै रेड चिली पाउडर र बेसार राख्ने र यसलाई पनि एकचोटि चलाइदिने र यसमा हामी राखिदिन्छौँ गोलभेडा। अब यसलाई कभर गरेर मजाले गोलभेडा पकाउने। यसरी तेल माथि देखिएपछि पानी राखिदिने र टेस्ट अनुसार नुन र यसलाई बोइल हुन छोडिदिने। यो मजाले बोइल भइसकेपछि यसमा हामी फ्राई गरेर राखेको फिस राखिदिन्छौँ। करी बनाउँदा ध्यान दिनुपर्ने कुरा भनेको हामीले फुटेको वा टुक्रेको पिसेसमा राख्नु हुँदैन, किनभने झोलमा काँडा आउन सक्छ। अर्को भनेको फिस राखिसकेपछि यसलाई हामीले चलाउनु भएन, नत्र पिसेसहरू टुक्रिन्छ र यसलाई 10-15 मिनटभन्दा बढी पकाउनु भएन, किनभने यो गल्छ। र अर्को भनेको पोसिबल छ भने पाकिसकेपछि 10-15 मिनट यसलाई रेस्ट हुन राखिदिनु भयो भने फिसको फ्लेभर मजाले झोलमा आउँछ। हाम्रो स्पेसल फिस करी पनि रेडी भइसकेको छ। यसलाई हामी धनियाँले टपिङ गरिदिन्छौँ। यसको कन्सिस्टेन्सी चाहिँ यहाँहरूले केसँग सर्भ गर्दै हुनुहुन्छ त्यो अनुसार बाक्लो या पातलो बनाउन सक्नुहुन्छ। रेसिपि च्यानलले ट्रेडिसनल स्टाइलमा दिने भन्दा फरक स्टाइलले कन्टेन्ट प्रेजेन्ट गर्ने चक्करमा हाम्रो भिडियो अलिकति लामो भएको छ। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानलभित्र यहाँहरूले यस्तै युनिक र इन्ट्रेस्टिङ एकदमै धेरै रेसिपीहरू भेट्न सक्नुहुनेछ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र फ्युचरमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो कुरा कमेन्ट गरिदिनु होला। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.